दिदीलाई पनि धन्यवाद भन्न चाहन्छौँ। आज यो दिउँसोको सेवा समितिमा फेरि पनि तपाईँहरूको बिचमा उपस्थित हुन पाउँदा अति नै गर्व गर्छौँ। यहाँहरू सबैलाई प्रभु ख्रीष्टको नाउँमा जय मसीह। खुसी हुनुहुन्छ सबैजना? हजुर, किन खुसी हुनु? हजुर, प्रभुलाई भेट्दाखेरि हामी खुसी हुनुपर्छ। जहिले पनि हामी इसाईहरू खुसी हुनुपर्दछ। आमेन। हुन्छ, मलाई सकभर चिनिसकेका छन्। अहिलेसम्म चारचोटि यस ठाउँमा परमेश्वरको वचन आफूले जानेको कुरा सेयर गर्न पाउँदा म अति नै खुसी छु। अनि धन्यवाद हाम्रो पास्टरलाई, हाम्रो ज्योतिलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। अनि उहाँको कारणले गर्दा नै हामी तपाईँहरूको बिचमा उपस्थिति हुन सकेका छौँ, होइन? प्रभुलाई धन्यवाद अनि प्रभुलाई महिमा भएको होस्। थाहा छ तपाईँहरूलाई, मैले जब यहाँ परमेश्वरको वचन सेयर गर्न पाएँ, आफूले जानेको कुरा तपाईँहरू सबैले दिउँसोको सेवामा हुँदा सबैले थाहा होला सबैजना, मैले पहिलोचोटि कुन प्रचार गरेका थिएँ, दोस्रो अनि तेस्रो, आज चौथोमा कुन हो, होइन? ताकि हामीले जुन आफूले पाएका परमेश्वरको वचनले हाम्रो जीवनमा आशिष पाउनुपर्दछ। वचन सुन्ने गयो अनि बिर्सियो भयो भने आशिष हाम्रो जीवनमा हुँदैन। त्यो प्रचारले चाहिँ हाम्रो जीवन चाहिँ जहिले पनि बनिनुपर्छ, है, बनिनुपर्छ। जहिले पनि पवित्र आत्माले जहिले पनि शक्तिशाली भएर हामी अगाडि बढ्न सक्नुपर्छ। हामी अनि थाहा छ हामीलाई, हाम्रो धेरै बानी चाहिँ चर्च आउँछन् अनि चर्च आइसकेपछि चर्चको ढोका बाहिर गएपछि वचनहरू बिर्सिहाल्छन्, हो, वचनै बिर्सिन्छ। के प्रचार गरे आज पास्टरले भनेर सोध्यो भने खोइ के हो के हो, म त के के यता के यता के भन्दाखेरि बिर्सिन्छ। त्यो हुने भने भयो भने चाहिँ हाम्रो जीवनमा आशिष हुँदैन, है। शरीरलाई धोका मात्रै हुन्छ त्यो चाहिँ, किनभने टाढादेखि आउनुपर्छ, भाडा तिर्नु पऱ्यो, गाडी भाडा तिर्नु पऱ्यो, अनि हामीले त यहाँ आउनलाई आशिष बोकेर जानुपर्छ। त्यो आशिष पनि के हो त भन्नाले एक दिनको आशिष होइन, त्यो आशिष चाहिँ सधैँको लागि अनन्तसम्म येशू ख्रीष्टसम्म पुग्ने आशिष चाहिँ तपाईँलाई मैले बोकेर लानुपर्छ। हामी त्यो चाहिँ बोक्नुपर्छ, नत्र भने हामी यहाँ आएर बस्ने वचन सुनेन भने चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यसै कारणले गर्दा तपाईँलाई थाहा होला, म यो दिउँसो दिउँसो प्रचार गर्न म अहिले चौथोचोटि हुन्छ। दसौँचोटि म आइसकेपछि तपाईँहरूको बिचमा मैले त्यो बेलामा तपाईँले पाएको आशिष र त्यसले कति काम गर्यो भनेर तपाईँले यहाँ आएर फेरि पनि त्यो गवाही भन्नुहुन्छ भने म तपाईँहरूलाई पुरस्कार पनि दिनेछु। बुझ्नुभयो? जसले मैले जति जति प्रचार शीर्षक राखेर वचन प्रचार गर्छ तपाईँलाई पुरस्कार पनि म दसौँचोटिको पालामा हो तपाईँहरूलाई मिठाई खुवाउनेछ। तपाईँहरूलाई जसले आशिष पाएको कुराहरू तपाईँले भन्नुहुन्छ कुन कुन भन्ने कुराहरू त्यो हुनुपर्छ हामीलाई। तर भने वचन सुन्यो तर भने हामी बोल्ने हुँदैन, जहिले पनि त्यहीँको त्यहीँ हुन्छ, त्यहीँको त्यहीँ हुन्छ। अनि समस्या आउने बित्तिकै के हुन्छ, गर्लम्म लडिहाल्छ। त्यसै कारणले गर्दा आज तपाईँहरूको बिचमा फेरि पनि भएका छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद। तपाईँहरूको साथी छै छैन? तपाईँहरूको सबैको साथी छ नि। साथी चाहिँ बच्चादेखि वृद्धसम्मलाई साथी नभई हुँदैन, हो। अनि जीवजन्तुहरू पनि एकै हो, हिँड्ने सँगसँगै हिँड्ने, खाने, खेल्ने सबैको साथी हुन्छन्। र तपाईँ र मेरो पनि सबैको साथी छ। छ कि छैन भन्नु त? छ कि छैन? सबैको साथी छ, सबैलाई साथी हामीलाई हुनुपर्छ। आजको वचनको शीर्षक चाहिँ ख्रीष्ट बिनाको साथी हो, ख्रीष्ट बिनाको साथी। त्यो ख्रीष्ट बिनाको साथी, साथी त बनायौँ हामीले, कस्तो साथी बनायो भन्ने विषयमा परमेश्वरको वचनबाट हामी केही कुराहरू सेयर गर्नेछ तपाईँहरूलाई। तपाईँहरूले एकजनाले पढिदिनुहोस् त, हितोपदेशको पुस्तक 13 अध्यायको 17 पद पढेर म सुरुवात गर्छु। 13 अध्यायको
दुष्ट सन्देशवाहक दुःख।
ए होइन, पढ्नुहोस्, पढ्नुहोस्, 20 पद, 20 पद पढिदिनुहोस्।
बुद्धिमानसँग हिँड्नेले बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्ने नोक्सानी भोग्छ।
नोक्सानी, दुष्टहरूको सल्लाहमा हिँड्ने मानिस चाहिँ के भोग्नुपर्छ अरे? नोक्सानी है, नोक्सानी भोग्नुपर्छ। त्यसै कारणले आज तपाईँ र मैले केही हामीले हिँडिरहेका साथीहरूसँग बसिरहेका साथीहरूको विषयमा के के कुराहरू हुन्छ त भन्ने कुराहरू हेर्दछौँ है। ख्रीष्ट बिनाको साथी अर्थात् परमेश्वरको मार्ग नमान्ने, आत्मिक रूपमा नबस्ने साथीले हाम्रो जीवनमा के के प्रभाव पार्दछ त है, के के प्रभाव पार्छ त? नकारात्मक प्रभाव पार्न सक्छ। बाइबलले पनि यस्तो साथीहरूबाट अथवा सङ्गति सावधान रहन चेतावनी दिन्छ बाइबलले। आज हामीले धेरै साथीहरू बनाउँछौँ। साथीहरू भन्नाले अहिले तपाईँ मेरो मोबाइलमा मोबाइलै साथी भएको छन्। मोबाइल भएन भने हाम्रो जीवन सबैलाई अहिले सानोदेखि ठुलासम्मलाई मोबाइल हात हातमा छ। मोबाइल भएपछि हामीलाई अरू केही चाहिँदैन है। कुनै मान्छे आउँछ वास्ता हुँदैन, कुनै मान्छे आउँछ वास्ता हुँदैन, त्यो मोबाइलको साथीसँग हामी के हुन्छ भुलिरहेका हुन्छौँ। हाम्रो साथी मोबाइल भएका छौँ अहिले चाहिँ। पहिला चाहिँ मानिसहरू धेरै गफ गर्ने, धेरै सरसल्लाहहरू बनाउने हुन्थ्यो भने अहिले चाहिँ हाम्रो साथी चाहिँ मोबाइल छ। हाम्रो बच्चाहरू पनि अहिले मोबाइलहरू पाइसकेपछि बाबुआमाको वास्ता हुँदैन, उनलाई भोको पनि वास्ता हुँदैन। के हुन्छ त, त्यहीँ नै रमाइलो, त्यहीँ रमाहट गरेर बसिरहेका हुन्छन्। त्यसै कारणले गर्दा आज तपाईँ र मेरो साथी कस्तो बनाइरहेका छौँ, कस्तो साथीसँग हिँड्दैछौँ, कस्तो साथीसँग सङ्गत गरिरहेका छौँ र त्यो साथीले गर्दाखेरि आफू कतिकै आत्मीयमा बलियो भएको छ, आत्मीयमा कमजोरी भएको छ भन्ने कुरो चाहिँ तपाईँलाई मैले त्यो ध्यान दिनुपर्ने कुराहरू छन् होइन, ध्यान दिनुपर्ने कुराहरू छन्। ख्रीष्ट बिनाको साथी होइन, ख्रीष्ट बिनाको साथी खराब बाटोमा लैजान्छन् ख्रीष्ट बिनाको साथी। आज हामी संसारमा छौँ, हामी 3 करोड नेपाली जनसङ्ख्या छ भन्छ, तर हामी 15-20 लाख क्रिस्चियन छ, त्यो पनि हामी छटपट छौँ। धेरै जस्तो हामी संसारमै साथीहरूसँग, संसारकै मान्छेहरूसँग जिउनुपर्छ, हिँड्नुपर्छ। तर ती हिँड्दाखेरि तपाईँ र मैले विश्वास गरेका परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँकोसँग बस्दाखेरि प्रभाव चाहिँ कसले दिइरहेका छन्? र संसारको मान्छे प्रभावलाई हामीलाई दोहोऱ्याइरहेका छ कि अथवा ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा तपाईँ र मैले उनीहरूलाई प्रभावमा पारेर उहाँहरूलाई ल्याउन सकेका छन् है। साथी त हामीलाई सबैलाई चाहिन्छ। आज साथी सबैलाई साथी चाहिन्छ हो। आज कति मानिसहरू त्यो साथी बनाउन नपर्दा अथवा कसैले साथीहरू छान्दा छान्दा विवाह हुन्छ, ती विवाहहरू भइसकेपछि त्यो गलत भइसकेपछि उनीहरूको अन्तिममा गएर त्यो विवाह पनि के हुन्छ, धेरै ठाउँमा बिचहरूको कुराहरू पाउँदछ। त्यसै कारणले हामी क्रिस्चियनहरूले चाहिँ साथी चाहिँ असल, हामीलाई असल ठाउँमा पुर्याउने साथीहरू हामीले बातचित गर्दा पनि असल धेरै कुरा चाहिँ त्यसमा प्रभाव छ। फेरि त्यसै भनौँ होला, त्यसो भएदेखि ख्रीष्टलाई विश्वास नगर्ने साथी नै बनाउनु नहुने, हिँड्नै नहुने भन्ने कुरो प्रश्न पनि आउन सक्छ। हिँड्नै नहुने, बाइबलले त के भन्छ, सबैलाई प्रेम गर्न सिकाउँछन्, सबैलाई प्रेममा दोहोऱ्याउन सिकाउँदछन्। तर पनि हामीलाई कतिपल्ट आज हामी धेरै क्रिस्चियनहरू चाहिँ इसाईहरू हाम्रो जवानदेखि वृद्धसम्म त्यो साथीहरूको लैलैमा लागेर आज प्रभुबाट धेरै टाढा भएको कुरा पनि हामी देख्न सक्छौँ। अनि उनीहरूकै लैलैमा लागेर सेवा सङ्गतिबाट वञ्चित भएका कुराहरू पनि हामी देख्न सक्छौँ। तर तपाईँ र म यस्तो कुराहरूबाट होसियारी रहनु पर्दछ। होसियारी भएन भने हामीलाई उतैतिर लाग्दछन्। ख्रीष्ट बिनाको साथी खराब बाटोमा लैजान्छ है।
पहिलो कोरिन्थी 15:33 हेऱ्यो भने के भन्छ त्यहाँ भने भन्छ धोका नखाऊ भन्छ त्यहाँ। त्यस्तो साथीबाट धोका नखाऊ भनेर त्यहाँ पावलले पनि प्रचार गरेको छ। पावलले पनि त्यति बेलाको समयमा प्रचार गरेको छ, धोका नखाऊ भनेर त्यहाँ भनेको छ। किन धोका नखाऊ भनेको छ? प्रभुबाट अलग होला, प्रभुबाट टाढा होला भनेर त्यहाँ पनि चेतावनी दिएको कुरा पाउँछ। धोकामा नपर, त्यस्ता मान्छेले धोका हान्छ। त्यसै कारणले हामीले साथी बनाउन पनि होसियारी गर्नुपर्छ। अनि यस्तो साथीसँग पऱ्यो भने हाम्रो के हुन्छ, चरित्रलाई नष्ट पार्छ। तपाईँ र मैले परमेश्वरबाट पाएको अनुग्रह, शान्ति, सुरक्षाको चाहिँ के हुन्छ त, हामीलाई चाहिँ हाम्रो चरित्र नै खतम गर्न लगाइहाल्छ। त्यसै कारणले तपाईँ र म धेरै होसियार हुनुपर्छ। त्यो मन आज शैतानले तपाईँ र मेरो मनलाई खिचिरहेको हुन्छ। हो, हामी हरेक फेसबुक आज धेरै मानिसहरू जवानहरूमा हेऱ्यो भनेदेखि धेरै फेसबुकहरूमा लाइभ बसिरहेको हुन्छ, टिकटकमा लाइभ बसिरहेको हुन्छन्। त्यहाँबाट तपाईँ र म कतिकै बलियो हुने कुरा चाहिँ हो, हेर्नै नहुने हो चाहिँ होइन। तर तपाईँ र मैले त्यो मोबाइलमा हेरेका साथी, त्यहाँ बनाएका साथी, त्यहाँबाट पनि तपाईँ र म आत्मिक रूपमा म कतिकै बलियो भयो त, त्यसले चाहिँ मलाई कतिकै आशिषमय दियो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ। त्यहाँबाट बोल्नमा, साथी बनाउनमा चाहिँ ठुलो कुरा होइन। ती साथी बनाउन पनि तपाईँ र म त्यहाँबाट केही असली स्वर्गीय शिक्षाको कुराहरू तपाईँ र मैले पाएँ कि पाएन भन्ने कुरा चाहिँ विचार गर्नुपर्दछ, होइन? आज धेरै मानिसहरू त्यही लटमा लागेर प्रभुबाट धेरै टाढा भएको कुराहरू हामी पाउन सक्छौँ। त्यस कारणले हामी इसाईहरू चाहिँ यस्तो कुराबाट होसियारी हुनुपर्दछ। चरित्रलाई नष्ट गर्छ। अनि यस्तो साथीले हामीलाई पाप गर्नप्रति धकल्छ, गलत बाटोमा डोर्याउँछ, खराब बानीमा डोर्याउँछ, परमेश्वरबाट टाढा लैजान सक्छ। त्यस्तो भएर हामी होसियारी रहनु पर्दछ। दोस्रो कुरा चाहिँ विश्वास कमजोर बनाउँछ है। असल साथी तपाईँ र मैले भएन भने, असल साथीसँग हिँडडुल भएन भने चाहिँ के गर्छ त भन्नाले विश्वास कमजोर बनाउँछ। तपाईँ मेरो जीवनको विश्वास चाहिँ, प्रभुमा गरेको विश्वास चाहिँ कमजोर बनाउँछ। ख्रीष्ट बिनाको साथी प्रार्थनामा, बाइबल पढाइ, अनि त्यसले के के कुरा ल्याउँछ भन्नाले जब तपाईँ र म गलत साथीमा पुग्यो भने ख्रीष्ट बिनाको साथीले चाहिँ के हुन्छ, प्रार्थना गर्नलाई हामीलाई बाधा हुन्छ, बाइबल पढ्नलाई बाधा हुन्छ, अनि विश्वासिलो है, विश्वासी जीवनलाई चाहिँ है महत्त्व नदिने हुँदाखेरि चाहिँ के हुन्छ त, हाम्रो आत्मिक जीवन पनि बिस्तारै बिस्तारै कमजोर कमजोर हुँदै जान्छ। हाम्रो साथीभाइले, हाम्रो छिमेकीले वरिपरि छन्। त्यसै कारणले यस्ताबाट चाहिँ हामी होसियार भएर चाहिँ तपाईँहरू मेरो विश्वास कमजोरी बनाउँछ अनि हामी टाढा हुन्छ। आज धेरैले प्रार्थना गर्नु मन लाग्दैन, प्रभुलाई समय दिनै मन लाग्दैन, हो कि हामी काममा व्यस्त हुन्छौँ, अनि कामबाट अलिकति फुर्सद भयो भने हामीलाई अल्झाउने फेरि मोबाइलै हुन्छ। एकछिन भए पनि हेरौँ, प्रार्थनामा कमजोरी हुन्छ, प्रार्थना छैन। हामी यो समय प्रार्थना गर्ने समय हो। यो समय प्रार्थनामा प्रभुको आगमन नजिक छ। बाइबलले भन्दै आएको कुरा चाहिँ प्रभुको आगमन नजिक छ, तर तपाईँ र म प्रार्थनामा समय दिइराख्नुपर्छ। हर क्षण हिँड्दा होस्, बस्दा होस्, प्रभु प्रभु। त्यसै कारणले गर्दा हामीले साँचो जीवनलाई पक्रिनुपर्छ। हामीले तेस्रो कुरा चाहिँ संसारको कुरा बढाउँछन् है। असल साथी परेन भने चाहिँ संसारको कुरालाई बढी महत्त्व दिन्छन् है। जागिरको महत्त्व दिन्छ, पैसाको महत्त्व दिन्छ। अनि त्यहाँ त के गर्छ, चर्चमा भन्दा त यहाँ पो रमाइलो छ, पैसा पनि कमाउने होइन, हिँड्नु मोज मस्ती पनि हुने। अनि संसारको कुरामा तपाईँ र मेरो मन बदल्दै जान्छ। अनि प्रभुबाट चाहिँ हामी पछाडि पर्दै, ओझेल पर्दै पर्दै जान्छ, ओझेल पर्दै पर्दै जान्छ। त्यसै कारणले रोमी 12:2 पावलले भन्दछ, संसारको ढाँचामा नचल हो, संसारको ढाँचामा नचल। चेतावनी दिएको छ त्यहाँ, हामीलाई संसारको ढाँचामा चल्ने होइन। हाम्रो बिचमा संसारको साथीहरू धेरै छन् अनि उनीहरूले हामीलाई डोर्याउन सक्छ, संसारको चालमा चलनमा हामीलाई डोर्याउन खोज्छ। तर त्यहाँबाट तपाईँ म फुत्किन सक्नुपर्छ। साथी नै भनेर हामीले उसको पछि लाग्न थाल्यो भने तपाईँ र मेरो विश्वास गुम्छ। त्यस कारणले एकदम होसियार हुनुपर्छ, हामी सबैजना होसियार हुनुपर्छ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो भनेको छ। अझै परिवर्तन होस् भनेको छ। अनि परिवर्तन कहिलेकाहीँ तपाईँ र म आफैले सोध्ने गर्छौँ, म त परिवर्तन भइसकेका छौँ भन्न सक्छौँ। परिवर्तन चाहिँ हामी बन्दै बन्दै जाने भइसक्दैनौँ। हामीले केही जानेका छैनौँ अहिलेसम्म, केही गर्न सकेका छैनौँ प्रभुको लागि, तर दैनिक जीवनमा गर्दै जाने हो, बन्दिँदै जाने हो, तपाईँहरू बन्दिँदै जाने हो। मान्छे पनि एकैचोटि सृष्टि हुँदैन, बन्दिँदै बन्दिँदै जाने हो, अनि एउटा रूप बनिन्छ। त्यस कारणले आज तपाईँ र मेरो विश्वास गर्दैमा, विश्वास गरेर मात्रै पुग्दैन, होइन? हामीले गर्नुपर्ने कामहरू धेरै छन् धरतीमा बस्नु। त्यतिको लागि प्रभुले उहाँको मिसन हामीलाई छोडेर जानुभयो। उहाँले गर्दै गरेका कामहरू उहाँले छोडेर जानुभएको छ। येशू ख्रीष्टले छोडेको काम पुरा गर्नको लागि यस धरतीमा आज तपाईँ र म उभिरहेका छौँ। त्यसै कारणले हाम्रो प्रार्थना अझै डेभलप गर्नुहोस्, अझै हामी अरूको निम्ति प्रार्थना गर्छौँ। तपाईँ र मैले साथी बनाउँदा पनि त्यो साथीले ख्रीष्टलाई पाउन सकोस्। हामीले मोबाइलमा कुर्दै गर्दा पनि कि हामीले उसलाई ख्रीष्टको कुराहरू घुसाउन सक्नुपर्छ। तर हामी जताभावी कुराहरू, धेरै लामो कुराहरू गर्छन्, सबै कुरा गर्छन्, प्रचारै गर्नु गाह्रो। पहिला पहिलाको समयमा होइन, पहिला पहिलाको ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूले प्रचार गर्दाखेरि डाँडा काँडा हिँड्नु पर्थ्यो, त्यति बेला पनि धेरै टाढो टाढो जानु पर्थ्यो। तर आज तपाईँ र मलाई प्रचार गर्नु पनि सहिलो छ नि, डाँडा काँडा हिँड्नु पर्दैन। मोबाइलमा प्रशस्त साथीहरू छन्, त्यसलाई ख्रीष्टको सन्देश सुनाउनुहोस्, ख्रीष्टले आफू पाएको मुक्तिको कुरा उसलाई सुनाउनुहोस्। हामी टाढो जानै पर्दैन, सुसन्देश सुनाउनु जानै पर्दैन। तर आज तपाईँ र मैले मोबाइल आज यो जमाना छ, अनि तपाईँ र मैले मोबाइल पाएपछि हामीले फोन गर्दै गर्दाखेरि के ख्रीष्टको वचन उनलाई घुसाएको छ कि छैन? ख्रीष्टको वचन प्रचार गर्नु ठुलो कुरा छैन। क्रिसमसको कार्यक्रम र क्रिसमसहरू आउँछ, क्रिसमसमा अघि पछि हामीले सुसमाचार सुनाउनु नसक्ला, भन्नु नसक्ला, हामीलाई डर होला। तर क्रिसमस आइसकेपछि हाम्रो अर्को नचिनेको अरू साथीहरूलाई पनि भन्न सक्छौँ है, क्रिसमस नजिक आउँछ, क्रिसमसको शुभकामना है तपाईँलाई, कति सहिलो छ सुसमाचार सुनाउन। कहिले कहिले डर लाग्छ हामीलाई भन्नुलाई, के ल कसरी भन्नु कसरी भन्नु। हामी ठुल्ठुला मानिस नेताहरूलाई पनि भन्न सक्छ नि, है क्रिसमस जति नजिक आयो ल क्रिसमसको तपाईँलाई सन्देश छ नि त, के अरे शुभकामना छ है तपाईँलाई भनेपछि उसले त्यहाँ केही कुराहरू खोज्न सक्छ, सुन्ने कोसिस गर्छन् अनि भन्ने मौका पाउँछौँ हामी। तर त्यस कारणले गर्दा हामीले बनाएको साथीलाई हामीले जित्नुपर्छ, हामीले नै जित्नुपर्छ है, उसले जिताउने होइन। आज धेरै मानिसहरूलाई चाहिँ उनीहरूले जितेर लगेको कुराहरू हामी पाउँदछौँ, हो पाउँदछौँ। आज जवानहरूमा, जवान जवानीहरूमा त्यही कुरा छ है, न क्रिस्चियनसँग विवाह गर्ने जाने, साथी त बनायो, कस्तो साथी बनायो। अनि अहिले त चलन त के छ, अहिले त चलन के आएको छ मण्डलीमा, ओहो एउटा साथीले आत्मा बचायो, एउटा आत्मा बचायो अरे है, न क्रिस्चियनसँग विवाह गर्यो अनि उसलाई आएर चर्चमा ल्याएर जबरजस्ती ल्याएर विवाह गरिहाल्यो, अब ग्रहण गरायो गर्यो अनि एउटा साथी बचायो। बाइबलमा कहाँ लेखेको छ त त्यो केटासँग बिहा गर तेरो आत्मा बचा भनेर बाइबलले लेखेको छ? लेखेको छ? पाउँछ? तपाईँले भेट्नुहुन्छ? भेट्नु हुँदैन, कहीँ पनि पाउँदैन। आज हामी हतारले साथी बनाउँछौँ, हतारले साथी बनाउँदाले आज है त्यो केही क्षण ऊ चर्चमा आउँछ, ग्रहण गर्छ, अनि पाइसकेपछि के हुन्छ, अनि उसैलाई जितेर आउँदैन चर्चमा। आज त्यो धेरै चर्चमा पाउँदछ। त्यसै कारणले आज मण्डलीमा कतिमा पनि के छ त, हामीले क्षमा दिने कुरा छ सबैलाई। हामी न्याय गर्ने व्यक्ति होइन, न्याय गर्ने त परमेश्वर हुनुहुन्छ। तर मण्डलीमा उनीहरू जति गऱ्यो भने आओ सेवा समिति गर, अब प्रभुले दिने न्याय माथि बेग्लै छ, अब हामी यहाँ न्याय गर्ने भनेको त हामी गर्छौँ। तर हामी एकदम जवान जवानले होसियार गर्नुपर्छ। अनि आज पवित्र जाति हो हामी, एकदम जवान जवानले अहिले विवाह गर्दा पनि एकदम होसियार हुनुपर्छ है। पवित्र विवाह भन्छ, विवाहभन्दा अगाडि डेटिङ गरेर घुमिरहेको हुन्छ, हात समाएर अँगालो मारेर हिँडेको हुन्छ। के पवित्र विवाह हो त्यस्तो? बाइबलले त त्यस्तो भन्दैन। पवित्र भनेर त अनन्त के अरे अलग्ग रहेर हुनुपर्छ विवाह है, त्यो हो पवित्र विवाह भनेको। के गर्नु अब डेटिङ घुम्न जान्छन्, अब साथी त बनाइहाल्यो, अब नगरे मरिदिन्छ भनेर त्यहाँ हडताल भनिन्छ। अनि आज जीवन बर्बाद भएको कुराहरू हामी पाउन सक्छौँ। तर त हामी चाहिँ होसियार हुनुपर्छ, हामी क्रिस्चियन एकदम होसियार हुनुपर्छ, विवाह गर्न होसियार हुनुपर्छ। त्यसै कारणले हामी ख्रीष्टलाई विश्वास गर्नेहरू पवित्र भएर स्वर्गमा जानुपर्छ। प्रभुलाई पाएर हामी फेरि पनि नरकको वास भयो भने फाइदा के रह्यो? हामी त सबै स्वर्ग जानको लागि विश्वास गरेका हो, यहाँ धनी बन्नको लागि पनि विश्वास गरेको होइन हो, रोग निको पार्नलाई मात्रै विश्वास गरेको होइन। कहिलेकाहीँ तपाईँ र हामी एक एउटा व्यथा छ, तपाईँ र म एक एउटा कारणले छ, किनभने त्यही कारणले गर्दाखेरि म त बिमारी भएर विश्वास गरेको हो। त्यही कुरा बुझ्छौँ हामी, म त यस्तो साह्रै भएको थिएँ, बिमारी भएछु। अनि हामी पनि त्यही प्रचार गर्छौँ कि अनि मान्छेलाई सुसमाचार सुनाउनु गयो भने तपाईँ र मैले पनि निको भएर के अरे केही रोगबाट केही समस्याबाट प्रभुलाई पाएका छौँ। अनि हामीले अरूलाई पनि सुसमाचार सुनाएर त्यही कुरा भन्छ, चर्चमा आउन त निको हुन्छ कि प्रभुले निको पार्नुहुन्छ। त्यहाँ त मुक्तिको कुरै देखाउँदैन हामी। हामीले गलत कहिलेकाहीँ हामीले जस्तो पाए त्यस्तै प्रचार गरेका हुन्छौँ। पहिला उसलाई निको हुनुभन्दा अगाडि मुक्तिको कुरा उसले पाउन सक्नुपर्छ। हामी उसले असल बाटो पछ्याउँछ। अनि कतिले त हामीले के भन्छ, निको हुन्छ भनेर चर्चमा ल्याउँछौँ, अनि आएर यहाँ के अरे पास्टरहरूले चाहिँ शरीरलाई मारेर उपवास बसेर प्रार्थना गरेको हुन्छ, अनि निको हुन्छ अनि ऊ फर्किन्छ। गलत कसको हो? उसको हो कि हाम्रो हो त? भन त, कसो गलत त? अब निको हुन्छ भनेर ल्यायो, अब निको भएर फर्केर उसलाई के त? मुक्तिको कुरै छैन कि। त्यसलाई रोग निको हुनुभन्दा अगाडि पहिला मुक्तिको कुरा हामीलाई सुसमाचार मान्छेलाई प्रचार गर्नु छ, बिमारलाई प्रार्थना गर्दा जाँदा पनि त्यही कुरा भन्ने हो। ऊ अहिले सास जान लागेको छ, चर्चमा आऊ भन्ने होइन, आऊ विश्वास गरेर निको हुन्छ भन्ने होइन। तपाईँ म अहिले मरिहाल्यो भने तपाईँले विश्वास गर्नुभयो भने तपाईँ स्वर्गमा जीवित हुनुहुन्छ भन्ने कुरा सुसमाचार सुन्नुपर्छ, सन्देश सुन्नुपर्छ हामीले। त्यो हो सुसमाचार भन्ने चाहिँ त्यो हो। चर्चमा आऊ निको हुन्छ भन्ने कुरा होइन। तिमी अहिले मरिहाले तापनि तिमीले अनन्त जीवन स्वर्गमा पाउनुहुन्छ। अनि उसले सोचे, ओहो म त मर्न लागेको छ, गरौँ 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 भन्छ, अब गर्नु गर्दा मऱ्यो भने के त स्वर्गमा बास पाउँछ। त्यस कारणले गर्दा हामीले साथी बनाउँदा पनि एकदम होसियारी हुनुपर्छ। अब है चौथो कुरा चाहिँ के भन्छ भन्दा गलत निर्णय गर्न है प्रेरित गर्छ। फेरि चौथो कुरा चाहिँ गलत निर्णय गर्नु। हाम्रो असल साथी फेला पारेन भने उसले चाहिँ के हुन्छ, गलत निर्णयतिर हामीलाई ढकेलिन्छ। अनि त्यसले चाहिँ हामीलाई गाह्रो समस्या पर्छ। ख्रीष्ट बिनाको साथीले झुट कुरा, झगडा, व्यभिचार, मदिरापान, होइन मद्यपान, गलत कामतिर हामीलाई उत्साह हुँदै लान्छौँ हामी बिस्तारै बिस्तारै। हामी यति होसियार भएन भने हामी हराउँछौँ, त्यति हराउँछौँ। त्यस कारणले आज तपाईँ र मैले पाएको अनन्त जीवनलाई अझै त्यसलाई फलदायी हुँदै जानुपर्छ। पुग्दैन यतिले मात्रै, हामीलाई लेभल बढ्दै बढ्दै जानुपर्छ, एक पाइलाबाट अर्को पाइला। हामीलाई एक तला माथि जानलाई कतिवटा सिँढी हुन्छ थाहा छ? 7, 8, 9, 10, 11 होइन, एक कति हुन्छ? 1, 2 भन्दै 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 हामी माथिल्लो तलामा पुग्छौँ। स्वर्ग जानु पनि त्यही छ हाम्रो स्टेप स्टेप हो। आज एक लेभल हामी अलिक कमजोरी हुन सक्छ, हामी परमेश्वरको वचन सुन्छौँ, फेरि दोस्रो लेभलमा पुग्छौँ हामी है। हाम्रो जीवन कालसम्म त्यो स्टेप स्टेप बढ्दै जाने हो। अनि हामी मानिस शुद्ध विश्वास गर्ने बित्तिकै जीवन सबै शुद्ध छैन है। शुद्ध त येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। र शुद्ध कसरी हुनु भन्नाले वचन सुन्दै शुद्ध हुँदै जाने हो, हामी शुद्ध हुँदै जाने। आज एउटा शुद्ध, अर्को शनिबार एउटा शुद्ध, अर्को शनिबार एउटा शुद्ध, त्यो शनिबार आउने समयको शुद्ध हुँदै जाने। अझ अरू कुरामा छ हाम्रो व्यक्तिगत प्रार्थना, त्यहाँ पनि हामी धेरै कुराहरू छन् बढ्दै जाने हो। त्यसै कारणले हामी यस्तो कुराहरूबाट हामी प्रभुमा नजिक हुन सक्छौँ, नत्र भने तपाईँ र मैले बनाएका साथीले हामीलाई खराब बाटोमा धकेलिदिन्छ। पाँचौँ कुरा चाहिँ परमेश्वरबाट टाढा बनाउँछ। है, संसारको कुराले धाएपछि परमेश्वरबाट टाढा बनाउँछ। प्रार्थना गर्न मान्दैन। परिवारमा पनि हामी एकै ठाउँमा विषय छ भने पनि तपाईँ र मैले असल साथी हाम्रो छोराछोरीले बालबच्चाले बनाएर हिँड्छ, हामीले सिकाउनु सकेन भने पनि त्यस्तै हुन्छ। प्रार्थना गरौँ भने मान्दैन कि उसलाई मोबाइलै चाहिन्छ हो, आज त झन् सजिलो छ, खाना खान बच्चालाई खान मानेन भने पनि ल ल मोबाइल हेर भन्दै हामीले आफैले नै हाम्रो बालबच्चालाई बिगारेको कुराहरू पाउँदछौँ, होइन त? हाम्रो बच्चालाई धेरै छ यस्तो ठाउँमा हामी देखेका छौँ। बच्चालाई खानेकुरा खुवाउनलाई मोबाइलै देखाउनुपर्छ, मोबाइल नहेरेर खानेकुरै नखाने। हामीले कस्तो बनाएर रहेछ त हेर्नुहोस् त। त्यस कारणले हामी एकदम होसियार हुनुपर्छ। एकछिन रोएर केही हुँदैन हो, तर हामीले मोबाइल देखाउने बानी अब भनौँ मैले चाहिँ सोचेको छ, अबको 10-20 वर्षपछि सानो बच्चाहरूदेखि ठुलोसम्म सबैको आँखामा चस्मा हुनेछ। कारण किन त भन्नाले त्यो मोबाइलको ज्योतिले कति आँखा बिगारेको छ। अहिले त थाहा छैन बच्चाहरूलाई, थाहा छैन बिचरा, त्यो बच्चालाई के थाहा आँखा बिग्रिन्छ भने के थाहा, उसलाई त रमाइलो मात्रै हेर्नु छ, हो रमाइलो मात्रै हेर्नु छ, थाहा छैन उसलाई। जब मानिसको जीवन कमजोरी अवस्थामा पुग्छ नि त्यति बेला सबै रोगहरूले एकैचोटि ढाक्नु काम गर्छ रोगले। त्यस कारणले गर्दा हामीले अहिले जोगाएन भने, हामीले अहिले नै ख्याल गरेन भने हाम्रो बालबच्चाहरूले भविष्य पनि अन्धकारमा पुग्छ। त्यस कारणले हाम्रो मोबाइल पनि हामी ठिक समय मोबाइल हेर्दा पनि त्यसले आशिष भएको छैन, आत्मिक रूपमा वृद्धि भएको छै छैन तपाईँ र म भन्ने कुरा हामी आफै ठुलोले पनि हामी जाँच्नुपर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा है परमेश्वरबाट टाढा हुन्छ। अनि भजन सङ्ग्रह 1:1 भन्छ नि है, लेखेको छु नि, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, दुष्टहरूको सल्लाहमा हिँड्दैन। हामी अरूको सल्लाहमा हिँड्ने होइन, हामी ख्रीष्टको सल्लाहमा अरूलाई पनि हिँडाउने, आफू पनि हिँड्ने व्यक्तिहरू हो, परमेश्वरको जनहरू हो हामी अरूको सल्लाहमा। त्यसै कारणले भजन सङ्ग्रहले पनि त्यही भन्छ है, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा पनि बस्दैन। त्यो व्यक्ति चाहिँ के भनेको छ परमेश्वरले? धन्य हो, आशीर्वाद हो। धन्य हो भनेको चाहिँ आशीर्वाद हो। त्यो आशीर्वाद तपाईँ र मैले पाउनु पर्दछ, त्यो आशीर्वाद चाहिँ लिनुपर्छ तपाईँ र मैले। धन्य भनेको चाहिँ आशीर्वाद परमेश्वरको, धन्य हो त्यो मानिस। त्यस्तो सल्लाहमा, त्यस्तो साथीभाइको सल्लाहमा आज हामी हिँडेका छौँ कि साथीभाइको सल्लाहले गर्दा हामी शनिबारको चर्चै मिस गरेका छौँ कि हामी आफैले आफैलाई जाँच्न सक्नुपर्दछ। आज धेरै मानिसहरू घरमा पाहुना आयो भनेदेखि ऊ चर्चमा आउँदैन, खाना पकाउनु पर्यो। अनि अर्को भाइले के भन्छ, पाहुना आएर म त चर्चमै आउनु पाएन भनेर हामी भन्छौँ, मन मन भन्न थाल्छौँ। सकेसम्म पाहुनालाई पनि ल हिँड एक दिन आज तिमी आएछ चर्चमा जाऊ भन्ने हो। नआए मानेन भने ल म त गएँ छोड्यो भन्ने, अनि रहस्यमय कुरा बुझ्छ। यत्रो म धेरै वर्षमा आउँदा पनि उहाँहरू एक दिन समय दिनु चर्चमै जान्छ के छ भन्ने कुरा उसको दिमाग पनि पर्न थाल्छ कि अलिकता। तर हामी उसै चाहिँ भुलिन्छ, उसलाई अल्माएर बस्छौँ। अनि हामीले पाउने आशिष चाहिँ हामीले आफूले गुमाएको थाहा छैन। हामीले चाहिँ साथी भनेर पाहुना आयो भनेर हामी घरमा बस्छौँ, तर हामीले चर्चमा पाउने आशिष, उहाँको सन्देश सुन्नुपर्ने कुरामा चुकाएका हुन्छौँ। अनि हामी फेरि कमजोरी अवस्थामा पुग्छौँ। त्यस कारणले हाम्रो हरेक बानी, जो आओस्, साथी आओस्, जसी आओस्, हामी सङ्गति शनिबारको सेवा सङ्गतिमा निरन्तर आइरहनु पर्छ। हामी भुल्नु हुँदैन यो सन्देशमा। पहिला पहिला हाम्रो बानी के छ, पहिला पहिला बिमारी हुँदाखेरि हामी प्रभुलाई पाएर चर्चमा आयौँ, अहिले बिमारी हुँदा चर्चमा आउँदैन, घरमै बस्छौँ। हो कि भन्नु हो नि? आज धेरै बानी बिमारी छ घरमा आउनु सकेन आज। पहिला भर्खर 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 प्रभुलाई पाउने बेलामा चाहिँ चर्चमा जानुपर्छ निको हुन्छ भनेर चाहिँ जसै पनि चर्चमा आउँथ्यो भने अहिले त्यसो गर्छ। त्यस कारणले हुँदैन, हामी जुनै अवस्थामा पनि हामी सेवा सङ्गतिमा आउनुपर्छ। त्यस कारणले सङ्गतमा बस्दैन। ख्रीष्ट बिनाको साथी हामीलाई गलत बाटोमा लैजान सक्छ, विश्वास कमजोर बनाउँछ र संसारतिर धकेल्दछ अनि परमेश्वरबाट हामीलाई टाढा पार्छ। यस्तो कुराबाट तपाईँहरूमा होसियार हुनुपर्छ। अर्को चाहिँ ख्रीष्टमा बलियो परमेश्वरलाई माया गर्ने साथी रोज्नुपर्छ। ख्रीष्टमा बलियो भएका माया गर्ने हामीले रोज्नुपर्छ। अनि साँचो क्रिस्चियन साथी चिन्ने धेरै महत्त्वपूर्ण छ, किनकि सही साथीले हाम्रो विश्वास बलियो बनाउँछ। सही साथी तपाईँले मैले बनाउनु पायो भने उसले हामीलाई के गर्छ त? बलियो बनाउँछ। हो, सही साथी परेन भने हामीलाई के गर्छ त? कमजोरी बनाउँछ। सही साथी हामीले बनाउन सक्नुपर्छ। हो, तपाईँ र मलाई शिक्षा दिने साथी हामीले बनाउन सक्नुपर्छ। अनि हामीभन्दा कुनै अरू कमजोरी छ भने उसलाई पनि हामीले ख्रीष्टको कुराले उसलाई बलियो बनाउनुपर्छ। अनि मात्रै हामी परिपक्वतामा हामी जान सक्छौँ। अब हामीले चिन्नु सक्दैनौँ, विश्वासी जीवनमा पनि चिन्नु सक्दैनौँ। विश्वासी मात्रै भनेर पनि हुँदैन। हो, विश्वासी मात्रै भनेर ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति म मात्रै भनेर पनि पुग्दैन। हो, म पनि अहिले त धेरै जस्तो भेट्नु विश्वास नगरे पनि म पनि ख्रिस्टियनै हो नि, म चर्च गइरहन्छ भन्छन् उसले। त्यसै कारणले साँचो क्रिस्चियन साथी कसरी चिन्ने त? अनि प्रेम गर्ने, निस्वार्थ प्रेम गर्ने। यूहन्ना 13:35 हेऱ्यो भने है, यदि तिमीले एकअर्कालाई प्रेम गर्छौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला र येशू प्रभुले भन्नुभयो। है, प्रेम गर्ने, ख्रीष्टको प्रेम अनि परमेश्वरको वचनमा हिँड्ने साथी। अनि परमेश्वरको वचनमा हिँड्ने साथी भजन सङ्ग्रहमै अघि हेऱ्यो हामीले, परम प्रभुको व्यवस्था नै त्यो खुसी रहन्छ, है, खुसी रहन्छ। अनि त्यसले दिनरात उहाँकै के भन्छ व्यवस्थामा मनन गर्छ। त्यस्तो साथी ख्रीष्टमा प्रार्थना गर्ने हरेक जीवनमा चाहिन्छ। एकले एकलाई उठाउनुपर्छ, होइन? उपदेशको पुस्तकमा त्यही पाउँछ नि, एउटा लोट्यो भने अर्को उठाउने मान्छे चाहिन्छ भन्छ। तपाईँलाई मैले प्रार्थना गर्नुपर्छ, एकले अर्कालाई प्रार्थना गर्नुपर्छ। हामी आफ्नो मात्रै होइन, अरूको लागि प्रार्थना गर्ने व्यक्ति बन्नुपर्छ। जति हामी अरूको निम्ति प्रार्थना गर्यो त्यति आशिष बदलिन्छ। हाम्रो निम्ति होइन, हाम्रो निम्ति प्रभुले दिनुभएको छ भने हामी अरूको निम्ति प्रार्थना गर्नुपर्छ। हामी साथी मोबाइलमा बनाउन पनि अरूलाई प्रार्थना गरेर पठाउनुहोस् कि है। तपाईँलाई हामीले मोबाइल बनाउँछ, हाम्रो थुप्रै फेसबुकमा साथीहरू हुन्छ, सबैलाई प्रार्थना गरेर पठाउनु, प्रभु तपाईँ रक्षा गर्नुहोस् उहाँलाई पनि भनेर प्रार्थना गर्नुपर्छ। ऊ अचम्म मान्छ, उसले लेख्दै बुद्धि गर्नेछ भन्छ। त्यति बेला तपाईँ र मैले ख्रीष्टको ज्ञान बुद्धि उसलाई घुसाउन सक्यो भने उसले पनि कहीँ न कहीँ गएर घुँडा टेक्दछ, हो, घुँडा टेक्छ, उसको आत्मा बाँच्दछ। अनि त्यो इनाम चाहिँ तपाईँ र मैले स्वर्गमा भेट्छ भन्ने यो कुरा हामी जान्नुपर्दछ। त्यसो कारणले गर्दा हामी हरेकले हुन्छ परमेश्वरको वचनमा हिँड्ने साथीले चाहिँ हामीलाई जहिले पनि उत्साह दिन्छ, बाइबल पढौँ भन्छ। तपाईँ कतिजनाले भनेको छ साथीहरू भेट्यो कि हामी अरू अरू कुरा है, यो साडी कतिमा किनेको, यो कन्ना कतिमा किनेको, यो मोबाइल कतिमा किनेको, घडी कतिमा किनेको सोध्नुहुन्छ कि हामी भेटिसकेपछि ल एकछिन प्रार्थना गरौँ, आराधना गरौँ भनेर कतिजनाले हामी गरेका छौँ। हामी एकजना साथी भेट्यो कि हाम्रो आत्मा बनाउनुको लागि हामी प्रार्थना गर्नुपर्छ। त्यस्तो साथी हामीसँग हुनुपर्छ, न त उद्देश्य हराउँछ, उद्देश्य हुँदैन। साँचो साथी खुसीमा मात्र होइन, दुःखमा पनि साथ दिन्छ। साँचो साथी बनायो भने दुःखमा। अहिलेको साथीले के भन्छ, पैसा धन उन्ज्याल सबैले माया गर्छन्, प्रेम गर्छन्, पैसा सैसा सकिएपछि छोडिदिन्छन्, जहाँ जाऊ भने छोडिदिन्छन्। हुँदैन। साँचो साथीले कहिले पनि छोड्दैन, भोकमा होस् नाङ्गामा होस्, पाए पनि नपाए पनि उनले के गर्छ, जहिले पनि साथ दिइरहेको छ। साथ भन्ने चाहिँ के हो? प्रार्थना गरिरहन्छ, प्रार्थना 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 गरिरहन्छ। त्यो साथी चाहिँ हुनुपर्छ। मैले धेरै ठाउँमा हेर्छु अनि सबैमा प्रेम सेलाइसकेका छन्। हो, प्रेम बाइबलमा पाउँछौँ, प्रेम सेलाउनेछ अन्त्य दिनमा भन्छन्, त्यस्तै भइरहेछ। अब अन्त्यको दिन आएको छ, अब तपाईँ र म अझै जागृत हुनुपर्छ, जरुरी छ। अझै हामी धेरै प्रार्थना आराधनामा समय बिताउनु आवश्यकता छ। धेरैको निम्ति प्रार्थना गर्नुपर्छ। प्रभुको आगमन हुनुभन्दा अगाडि तपाईँ र मेरो आफन्त मानिसहरू, है। धेरै मानिसहरूले ख्रिस्टलाई चिन्नुपर्छ भनेर हामी प्रार्थना गर्नु जरुरी छ। सबै मानिसले प्रभुलाई पाउनुपर्छ। प्रभुको आगमन भइहाल्यो भने, सबै मानिस नरक गयो भने हामीले दिने के अरे प्रश्नै हुँदैन। परमेश्वरले सोद्धाखेरि उत्तर हुँदैन है, प्रभुले सोद्धाखेरि। त्यसै कारणले गर्दा हामी सबैको निम्ति प्रार्थना गर्नुपर्छ। अनि साँचो साथीले चाहिँ हामीलाई दुःखमा पनि साथ दिन्छ है। अर्को चाहिँ पापबाट टाढा राख्ने साथी चाहिन्छ हामीलाई, पापबाट। गलाती 5 गलातीको पुस्तकमा 5 र 22 र 23 हेऱ्यो भने त्यहाँ 9वटा फलहरू पाइन्छ। 9वटा पवित्र आत्माको फलहरू 9वटा पाइन्छ। आत्माको फल प्रेम, आनन्द, शान्ति भन्ने कुराहरू हामी त्यहाँ पाउन सक्छौँ। अनि यस्तो साथीले हाम्रो फल देखाउँछ र तपाईँलाई पनि पवित्र जीवनतिर लैजान्छ। त्यो 9वटा फल पाएका व्यक्तिले जहिले पनि सँगै गर्दा बस्दा प्रार्थनाको सुरुवात गर्दछ, प्रार्थना गर्न थाल्दछ उसले, हो प्रार्थना गर्न। आज तपाईँ र मेरो हरेक व्यक्तिलाई प्रार्थना गर्ने खाँचो छ, प्रार्थना एकदम गर्न हामीलाई खाँचो छ। त्यसै कारण हामी प्रार्थना गरिरहनु पर्दछ। अर्को चाहिँ साँचो क्रिस्चियन साथीको जीवन है, तपाईँ र मलाई प्रेम गर्छ, वचनमा हिँड्छ, ऊ वचनमा हिँड्छ र अरूलाई पनि वचनमा हिँडाउँछ। वचन, परमेश्वरको वचन, अनि प्रार्थना गर्छ। ऊ अरूको निम्ति पनि प्रार्थना गर्छ, आफ्नो निम्ति पनि प्रार्थना गर्छ। अनि हामीले सिक्नुपर्ने कुरा चाहिँ हामीले अरूलाई पनि प्रार्थना गर्ने, हाम्रो निम्ति पनि अरूले प्रार्थना गरिदिन्छन्, होइन? अनि सत्य बोल्छन्, उसले झुट बोल्दैन, जहिले पनि सत्य बोल्छन्। सही साथी।